हेलो एभ्रिवान, यस भिडियोमा हामीले अघिल्लो सेसनमा जहाँसम्म गरेका थियौँ त्यहीबाट कन्टिन्यू गर्दैछौँ। र हामीले अघिल्लो सेसनमा हामीले एउटा फङ्सनमा चाहिँ हामीले फङ्सन कसरी प्यारामिटरमा पठाउने भन्ने बारेमा पढ्दै थियौँ। र त्यसको लागि चाहिँ मैले एउटा फङ्सन एड भन्ने फङ्सन डिक्लेयर गरेको थिएँ, जसले चाहिँ के गरेको थियो, एउटा दुईवटा भ्यालु चाहिँ इनपुट लिएर तथा दुईवटा भ्यालु लिएर चाहिँ त्यसले के गर्यो, त्यसको सम चाहिँ रिटर्न गरेको थियो। मल्टिप्लाईले चाहिँ दुईवटा भ्यालु लिएर त्यसलाई चाहिँ भ्यालु चाहिँ रिटर्न गरेको थियो है त। अब मैले के गर्नु यहाँ अनि अर्को एउटा क्यालकुलेसन भन्ने फङ्सन बनाएको थिएँ, त्यसले चाहिँ नि दुईवटा भ्यालु इनपुट लिन्छ र अर्को एउटा फङ्सन इनपुट लिन्छ भन्ने गरेको थिएँ। यो हामीले गर्दै थियौँ। अब यसको लागि चाहिँ म के गर्छु भने यहाँ हामीले अघिल्लो सेसनमा यहाँसम्म गरेका थियौँ र त्यसो आजको सेसनमा हामी यसैलाई कन्टिन्यू गर्दैछौँ है त। यसलाई कन्टिन्यू गर्नको लागि मैले के गर्छु भने यो अपरेसन भन्ने फङ्सनले चाहिँ नि फङ्सनको जुन यसले सपोज यसले रिटर्न चाहिँ नि रिटर्न गर्छ भनेर मैले रिटर्न अपरेसन भन्ने गरेँ। यो अपरेसनले फेरि के गर्छ त, यहाँ अपरेसन भन्ने फङ्सन त हाम्रो यो कुन भ्यालु पास गर्ने एड भनेको यो हो नि त, यसले नि रिटर्न गरेको छ नि त। त्यही भएर यो अपरेसनको पनि के हुनुपर्छ हामीसँग, यसको अपरेसन भनेको पनि के हुन्छ त, हामीसँग रिटर्न टाइप हुन्छ नि त। त्यही भएर मैले के भन्छ यो इन्टिजर भ्यालु रिटर्न गर्छ भने, अनि त्यसपछि यो जुन हाम्रो यो अनि क्यालकुलेसनले नै रिटर्न गरेको छ नि त, क्यालकुलेसन भन्ने फङ्सनले त्यसले रिटर्न गरेको भएर मैले यसलाई पनि इन्ट भन्ने दिएँ है त। अब के गरौँ भने यो भ्यालु रिटर्न आएको छ, यही भ्यालुलाई मैले प्रिन्ट गर्छु त। यहाँ fmt.println, अनि यसलाई अब यसलाई रन गरेर हेरौँ है त कति आउँछ। यहाँ के रन गर्न के गर्नु पऱ्यो, हाम्रो सिडी हामी त्यो फोल्डरमा जाउँ त, सिडी हाम्रो के छ त, सिडी 13 भन्ने हो भने हामी अहिले काम गरिरहेको फोल्डर 13 फङ्सन भन्ने छ, त्यसलाई हामीले अब रन गरौँ है त। यसलाई रन गर्नलाई गो रन अनि फङ्सन भन्ने छ, इन्टर गरेँ। यसको एन्सर कति आउनुपर्छ होला, हाम्रो दुईवटा भ्यालु हामीले के के पठाएको छौँ माथिबाट, 13 र 12 25 आउनु पऱ्यो यसको एन्सर फाइनलमा। यो अरूको न अरूहरू पनि फङ्सन हो, त्यसको चाहिँ नहेर्ने, हामी लास्टमा जुन लास्ट आउटपुट दिन्छ नि त्यो मात्रै हेरौँ है त। यहाँनिर त 25 आयो नि। त्यसै गरी मैले सपोज एड भन्ने फङ्सन छ नि, एड भन्ने फङ्सन पास गरेको थिएँ नि त मैले यसमा होइन। अब सपोज मैले मल्टिप्लाई भन्ने यसमै के गरौँ भने यसलाई कपी गरेर मैले तल यहाँ एडको ठाउँमा मल्टिप्लाई भन्ने गरेँ, मल्टिप्लाई भन्ने गरेँ भने कति यसको एन्सर कति आउनु पऱ्यो, कति हो 13 र 12को मल्टिप्लाई गरेर कति आउँछ त्यो एन्सर, त्यही आउनु पऱ्यो होइन, 256 आउँछ होला। हेर्नु है त यसको कति आउँछ एकचोटि फेरि। यहाँ मैले यसलाई मैले क्लियर गरेँ र फेरि रन गरेँ हेर्नु है त। यहाँ त 156 आएको छ नि, यो दुइटा मल्टिप्लाई गरेर आउँदाखेरि। मैले अरू भ्यालु पठाउन सपोज मैले 10 पठाउँथेँ, यहाँ चाहिँ नि 5 पठाइदिउँ है त। अब मल्टिप्लाई गरेर कति आउनु पऱ्यो, 50 आउनु पऱ्यो है एन्सर आयो नि यहाँ 50। यसरी हामीले के गर्न सक्यौँ त, एउटा कुनै फङ्सनमा चाहिँ हामीले प्यारामिटरमा, फङ्सनको प्यारामिटरमा हामीले के पठायौँ त, as a function as a parameter पठायौँ है। अब त्यसै गरी हामीले अर्को भनेको चाहिँ नि function also returns return function. फङ्सनले चाहिँ के गर्न सक्छ त, फङ्सनै रिटर्न गर्न सक्छ है त। त्यसको लागि चाहिँ म एउटा इक्जाम्पल हेर्नु है त। फङ्क काउन्टर भनेर गरेँ मैले है। अनि काउन्टरले चाहिँ नि एउटा भेरिएबल लिँदैन यसले, सपोज यसले फङ्सन रिटर्न गर्ने हो नि त, रिटर्न फङ्सन रिटर्न गर्नु भने यो हाम्रो काउन्टर फङ्सनले चाहिँ नि रिटर्न गर्ने हो, के गर्नु पऱ्यो, रिटर्न टाइप के भने फङ्सन लेखेँ नि त। यसको रिटर्न टाइप के छ त, फङ्सन छ। अनि यहाँ हामीले के रिटर्न गर्ने हो, रिटर्न फङ्सन गर्ने भएर मैले के गर्छु भने यहाँ काउन्ट is equal to सुरुमा 0 मान्छु है त। यस्तो गरौँ, कोलन is equal to 0 माने फर्स्टमा, अनि ठिक छ, काउन्ट is equal to 0 माने। यस्तो गर्न न, भ्यार यस्तो गरौँ, var count is equal to यहाँ यति गर्ने त काउन्ट भनेको भ्यालु 0 माने। अब के गरौँ भने इन्क्रिमेन्ट भनेर गरेँ, अनि colon is equal to function. यसले चाहिँ भ्यालु केही लिँदैन, यसले रिटर्न के गर्छ त, यसले रिटर्न भनेको काउन्ट प्लस प्लस गर्छ अरे। अथवा यसले पहिला के गरौँ, काउन्टको भ्यालु पहिला बढाउँ वानले, count plus is equal to 1 गरेँ अनि रिटर्न काउन्ट गरेँ त मैले। यसले यो भ्यालुले काउन्ट, यसले इन्टिजर भ्यालु रिटर्न गर्छ नि, त्यही भएर मैले यहाँ पनि रिटर्न टाइप चाहिँ गरेँ। अनि यहाँ यसको जुन फङ्सनको रिटर्न टाइप चाहिँ हाम्रो फङ्सन छ नि त यो काउन्टर भन्ने, त्यसलाई रिटर्न गर्नलाई यो फङ्सन हो नि त, यो हाम्रो एनोनिमस फङ्सन हो नि त, त्यसैलाई मैले के गर्ने त इन्क्रिमेन्ट गरेर त्यसलाई रिटर्न गरिदिएँ त। यो किन क्यान not increment भन्दैछ नि, इन्क्रिमेन्ट भन्ने यो हो नि त काउन्ट। यो फङ्सनको रिटर्न टाइप के छ त हामीसँग, यो फङ्सनको रिटर्न टाइप अनि यसले इन्टिजर भ्यालु रिटर्न गरे, यो इन्टर काउन्ट भइहाल्यो। अनि रिटर्न नभए यस्तो गर्दा हुन्छ होला, यसलाई माथि नै एकैचोटि रिटर्न गरिदिएँ यसलाई, रिटर्न यस्तो गर्दा नि यसले लिएन भने एकछिन इन्क्रिमेन्टै दिउँ, इन्क्रिज भनेर इन्क्रिज भनेर गर्दै इन्क्रिज कोलन is equal to यति गरेँ, रिटर्न इन्क्रिज गरेँ। के भनेको reuse return variable type given int as in return. हाम्रो यो फङ्सनले के रिटर्न गर्छ, फङ्सन रिटर्न गर्ने भएकोले होइन, फङ्कै गरेँ अनि इन्क्रिज भने फङ्क यसले रिटर्न के गर्छ त, काउन्ट भन्ने रिटर्न गर्छ। अनि यसको रिटर्न टाइप इन्क्रिज, यसलाई ब्राकेटमा राखौँ त के गर्छ, इन्डिभिजुअल आएको छ counter increase variable increase the func int, increase the func int return type int गर्न ठिकै छ। यो अलिक कम्प्लेक्स भयो, यसलाई सिम्पल बनाउँ है त, यो धेरै कम्प्लेक्स नगरौँ। र सिम्पल के गर्छु भने मैले फङ्सन ग्रिड भने मैले यसले चाहिँ के गर्छ त फङ्सन रिटर्न गर्छ त, फङ्सन रिटर्न गर्ने भयो, फङ्क रिटर्न गर्ने भयो। फङ्क रिटर्न गर्यो, रिटर्न फङ्क, अनि यसले रिटर्न चाहिँ के गर्दैन, प्रिन्ट एफएमटी डट के गर्नु, एफएमटी डट प्रिन्ट एलएन गरेँ अनि हेलो welcome भनेर भने त welcome भनेर गरेँ। अब यो फङ्सनले के गर्छ त, फङ्सन रिटर्न गरेको छ नि त। अब मैले यसलाई कल गर्दाखेरि के गर्नु पऱ्यो त, मैले त्यसलाई कल गर्छु त, कल गर्दाखेरि के गर्ने, ग्रिटिङ्स भनेर गरेँ। Greetings colon is equal to के छ त हाम्रो फङ्सन ग्रिट भन्ने कल गर्ने। यो फङ्सनले के गर्छ त, यसले के भन्यो डिक्लेयर भनेर अनि ग्रिट भन्ने फङ्सन कल गरेँ, अथवा यसले के रिटर्न गर्छ त, एउटा फङ्सनै रिटर्न गर्छ भनेपछि यो पनि एउटा के भयो त फङ्सन भयो नि त। अब फेरि त्यसलाई कल गर्नु पऱ्यो त, के गर्ने त greeting comma is equal to greeting दिएर यति गरेपछि हाम्रो के हुनु पऱ्यो त्यसको आउटपुट हेलो welcome भनेर आउनु पऱ्यो है त। हेरौँ त यसको के रिजल्ट आउँछ। यसरी हेलो welcome. अब सपोज मलाई चाहिँ के गर्नु पऱ्यो भने होइन यो भ्यालु यसले चाहिँ एउटा कुनै एउटा नेम पनि यहाँबाट दिनु पऱ्यो यसले स्ट्रिङ। के गर्ने त यहाँ, अब यहाँ welcome अनि यहाँ कमा दिएर नेम गरेँ। अनि यो फङ्सनले के गर्नु पऱ्यो हामीलाई यहाँ ग्रिटिङ दिने बेलामा यहाँ भ्यालु चाहिँ नि जोन भनेर गरेँ त। के गरेँ हामीले यो फङ्सनले के गरेको छ हामीलाई यहाँ रिटर्न, यसले रिटर्न गरेको छैन, त्यही भएर के पनि दिएनौँ होइन। नेम गरेँ, ग्रिटले त के गरेको छ यहाँ ग्रिट भन्ने फङ्सनको यसले फङ्सन रिटर्न गर्यो। अनि सेकेन्डमा भनेको फङ्सन, यसले फङ्सन के गर्छ त रिटर्न नेमले रिटर्न गरेको छैन, यो भ्यालु यहाँबाट दियो, किन यसले लिइरहेन यो एकछिन हटाइदिउँ। यहाँसम्म त गरेको थिएँ नि होइन, यहाँसम्म त ठिकै छ। मलाई चाहिँ के गर्नु पऱ्यो भने यो भ्यालु चाहिँ यहाँबाट पास गर्नु पऱ्यो, जुन हाम्रो छ नि यो फङ्सनमा एनएनएस फङ्सनमा चाहिँ भ्यालु पास गर्नु पऱ्यो। पास गर्नु चाहिँ मैले के गर्छु भने यो फङ्सनमा चाहिँ हामीले के गर्नु पऱ्यो, त्यो फङ्सनको त के छ रिटर्न टाइप के छ त प्यारामिटरको यो रिटर्न टाइप हो नि त। रिटर्न टाइपको चाहिँ के छ प्रोटोटाइप भनेको के हुन्छ त स्ट्रिङ टाइपको चाहिँ एउटा के छ रिटर्न टाइप छ होइन, के अरे प्यारामिटर लिन्छ। त्यस्तै गरी यहाँ पनि हामीले के गर्नुपर्छ त नेम स्ट्रिङ भनेर गरेँ। अनि बल्ल यहाँ के गर्नु सक्यो हामीले कमा दिएर नेम गरेँ। अब यहाँ चाहिँ भ्यालु दिनु पऱ्यो है त, जोन भनेर गरेँ। अब यसलाई हेरौँ है त के आउटपुट आउँछ यसको। के हेलो welcome John भन्यो। अब सपोज मैले जोनको सट्टा चाहिँ मैले फेरि रोहन गरेँ, के गर्नु पऱ्यो हेलो welcome Rohan भन्नु पऱ्यो यसले, हेलो welcome Rohan भन्नु पऱ्यो। अब यहाँ यो कसरी बुझ्ने भने जस्तै मैले यहाँबाट के गरेँ, यो फङ्सनले रिटर्न के गरेको छ त फङ्सन टाइप फङ्सन रिटर्न गरेको छ। अनि त्यसको प्यारामिटरमा हामीले के एउटा कुनै भ्यालु पास गरेको भएर हामीले यहाँ पनि त्यही लेख्नु पऱ्यो है त। यहाँ हामीले कुनै एउटा भेरिएबल दिँदा नि भयो, नदिँदा नि के फरक पऱ्यो। जस्तै मैले एसटिआर भनेर गरेँ, यस्तो गरेर लेख्दा नि भयो, अथवा यहाँ त हामीले भ्यालु दिने होइन नि त, रिटर्न टाइप गरेको भ्यालु त्यसको त्यो फङ्सन त तल छ नि, त्यहाँ छ नि त रियल भनेको, त्यही भएर यहाँ दिँदा नि भयो नदिँदा नि भयो, त्यही भएर मैले नदिकन गरेको अहिले। यसरी के गर्न सक्यो त फङ्सनले चाहिँ फङ्सन रिटर्न पनि गर्न सक्छ है त। कुनै एउटा फङ्सनले भ्यालु के होइन, हामीले फर्स्टमा के गरेको थियौँ फङ्सनमा को प्यारामिटरमा हामीले फङ्सन चाहिँ के गरेर पास गरेका थियौँ, अर्कोमा नेक्स्टमा के गर्यौँ फङ्सनले फङ्सनै रिटर्न पनि गर्न सक्ने हो। यस्तो खाले फङ्सनले चाहिँ हामीले हायर अर्डर फङ्सन भन्छौँ है, हायर अर्डर फङ्सन भन्छ यो। अब हायर अर्डर फङ्सनको अर्को एउटा सिम्पल इक्जाम्पल हेरौँ है त। मलाई के गर्नु छ भने मलाई चाहिँ नि त्योभन्दा पहिला चाहिँ एउटा त्यो बुझ्नुभन्दा चाहिँ एउटा क्लोजर्स भन्ने बुझौँ है त। पहिला क्लोजर्स भन्ने के हो, त्यसपछि क्लोजर्स भनेको के होइन, function inside another function and that inner function फङ्सनभित्रको फङ्सन हो, इनर फङ्सन भनेको फङ्सन इनसाइड एनदर फङ्सन भनेको यो भनेको के त function inside another function, inner function हो नि त। Function inner function can access and modify value of outer function value of variables of outer function है त। जस्तै क्लोजर भनेको के हो त, एउटा फङ्सनभित्र चाहिँ अर्को फङ्सन भयो भने त्यसलाई हामीले क्लोजर्स भन्छ। म यसको एक्जाम्पल हेरौँ है त। एउटा के गर्छु भने म यहाँ एउटा फङ्सन, यसको नाम चाहिँ मैले सपोज काउन्टर राख्छु ल, काउन्टर यो भनेको एउटा फङ्सन भयो है। अब यसले चाहिँ नि एउटा भ्यालु फङ्सनै रिटर्न गर्छ अरे है, फङ्सन रिटर्न गर्छ यसले फङ्सनै रिटर्न गर्ने भएकोले के गर्छु भने मैले एउटा भेरिएबल बनाउँछु त भ्यार काउन्ट, यो चाहिँ नि इन्टिजर टाइपको गरेँ मैले, यसको भ्यालु 0 राखेँ फर्स्टमा है। मैले यहाँ चाहिँ नि इन्क्रिमेन्ट भनेर गरेँ अनि कोलन is equal to के गर्छु फङ्सन फङ्क भन्ने गरेँ। यसले चाहिँ नि भ्यालु रिटर्न इन्ट भन्ने भ्यालु रिटर्न गर्छ है। अनि काउन्टको भ्यालु चाहिँ नि मैले के गर्छु प्लस प्लस गरिदिन्छु अनि रिटर्न के यसले के गर्छ त काउन्ट भन्ने रिटर्न गर्छ है त। यो यसले के गर्छ फङ्सन रिटर्न गर्छ हो, फङ्सनै रिटर्न गर्ने भयो। यहाँ किन उ दिइरहेको छ हाम्रो के भन्दैछ यसले इन्क्रिमेन्ट इन्क्रिमेन्ट भनेको त अब हामीले चाहिँ नि यसलाई चाहिँ यसलाई रिटर्न चाहिँ के गर्नु पऱ्यो इन्क्रिमेन्ट भनेर गरेँ। भ्यालु रिटर्न स्टेटमेन्ट के भन्दैछ variable type func int as func. यो फङ्सनले के गर्छ त हाम्रो रिटर्न के गर्छ त इन्ट रिटर्न के गर्छ रिटर्न काउन्ट प्लस प्लस काउन्टै गरेँ मैले। यो जुन हामीले रिटर्न गर्ने फङ्सनको जुन प्यारामिटरमा हामीले भ्यालु दियो नि यसले इन्ट यसले के गर्छ त रिटर्न टाइप यसको के हो त इन्ट हो नि त, त्यही भएर मैले यहाँ माथि इन्ट दिएँ है। यो चाहिँ रिटर्न यो काउन्टर भन्ने फङ्सनले रिटर्न गर्ने फङ्सनको रिटर्न टाइप चाहिँ हामीले इन्ट दिएको नि, त्यही भएर यहाँ इन्ट दिएको हो। अब यही फङ्सनलाई कल गरौँ त माथिबाट के गर्छु भने आइएनसी भनेर गर्ने, INC colon is equal to के छ त काउन्टर भन्ने छ। त्यसपछि अब के गरौँ यसलाई नै के गरौँ प्रिन्ट गरौँ त, प्रिन्ट एफएमटी डट प्रिन्ट एलएन अनि आइएनसी भनेकोले फङ्सन रिटर्न त्यसले रिटर्न गर्ने फङ्सनै त्यसले के गर्छ त रिसिभ गर्यो भनेपछि त्यसलाई कल गर्नको लागि मैले यस्तो गरेँ। अब हेरौँ त के हुन्छ यसको आउटपुट। सुरुमा 1 थियो, त्यसपछि 0 थियो, 1 आउनु पऱ्यो यसको एन्सर चाहिँ। हेरौँ त के आउँछ, यो 1 आयो। फेरि यसलाई मैले कल गरेँ भने अब के हुन्छ त 2 आउनु पऱ्यो त, यसको 1 थियो 2 आउनु पऱ्यो, ए 2 आयो नि। हेर्नु त यो भनेको हाम्रो क्लोजर्स भएका, क्लोजर्सले के गर्ने भयो त हाम्रो जुन हामीले यो भनेको के भनेको थिएँ मैले, यो भनेको आउटर फङ्सन भयो काउन्टर भन्ने। आउटर फङ्सनमा जुन भेरिएबल हामीले काउन्ट भन्ने डिफाइन गरेका छौँ, डिक्लेयर गरेका छौँ नि, त्यसको भ्यालु चाहिँ हामीले के गर्न सक्छौँ, यो इनर फङ्सन भनेको यो भयो हो, इन्क्रिमेन्ट भन्ने यो के भयो एनोनिमस फङ्सन भनेको इनर फङ्सन भयो। इनर फङ्सनले के गर्न सक्यो, त्यो भ्यालुलाई हामीले के गर्न सक्यो एक्सेस गरेर त्यसलाई मोडिफाई गर्न सक्छौँ भनेको थियौँ नि यहाँ माथि, हेर्नु त मोडिफाई गर्न सक्यो नि त यही भ्यालुलाई, यही भेरिएबललाई। अनि के गर्यो, त्यसको स्टेट चाहिँ नि त्यसले के गर्छ त, प्रिभियस स्टेट चाहिँ नि त्यसले चाहिँ के गर्छ चाहिँ नि स्टोर गरेर राखिरहन्छ क्या। सपोज यहाँ मैले के गरेँ, फर्स्टमा त्यो यसले काउन्ट भनेको सुरुमा 0, त्यसपछि यो फङ्सन कल गर्ने बित्तिकै के भयो, यो फङ्सन कल गर्ने बित्तिकै यो काउन्टर भन्नेले यो पुरै फङ्सन रिटर्न गर्ने भयो नि, यति पुरै। यतिको सट्टा मैले यो काउन्ट इन्क्रिमेन्टको सट्टामा मैले सिधै यो गर्दा नि हुन्थ्यो है। मैले यसलाई कमेन्ट गरिदिएँ अनि यो पुरै छ नि, यो पुरै पार्ट, यो पार्ट यसलाई कपी गरेँ, यसलाई पनि कमेन्ट गरिदिएँ त। यसको सट्टा मैले रिटर्न हो यस्तो गर्दा नि हुन्थ्यो है, मैले सिधै यहाँ गर्दा नि हुन्छ, केही फरक पर्दैन, एउटै आउने हो रिजल्ट। के गर्यो त्यसले, आइएनजी भन्ने जुन आइएनजी भनेर त फङ्सन रिटर्न भइरहेको छ नि, त्यो रिसिभ पनि फङ्सनै गर्छ नि त। यो पुरै फङ्सन, यति फङ्सन, यति फङ्सनले के गर्छ, यो के गर्छ त, यो काउन्टको भ्यालु 1ले बनाउँछ अनि त्यसपछि त्यो भ्यालुले रिटर्न गर्छ नि त। भने पहिलो केसमा 1 आयो, सेकेन्ड केसमा फेरि के भयो त, सेकेन्ड केसमा के भयो, फेरि यही फङ्सनलाई फेरि हामीले यही फङ्सन रिटर्न गरेको थियो नि त, काउन्टको भ्यालु फेरि 1ले फेरि इन्क्रिमेन्ट गराइदियो क्या यहाँ, त्यो भएर 2 आयो। फेरि यसलाई कल गऱ्यो भने हेर्नु त 3 आउनुपर्छ। अब हेर्नु है त, 3 आयो। यसरी हामीले के गर्न सक्यौँ, फङ्सनबाट फङ्सनै फङ्सनको भ्यालु चाहिँ अथवा आउटर फङ्सनमा भएको भेरिएबलको भ्यालु चाहिँ इनर फङ्सनमा भएको भयो, इनर फङ्सनले त्यसलाई के गर्न सक्छ, मोडिफाई गर्न सक्छ अथवा एक्सेस गर्न सक्छ, मोडिफाई गर्न सक्छ। यस्तोलाई हामीले के भन्छौँ त, क्लोजर्स भन्छौँ है त। अब एउटा क्लोजर्सको एक्जाम्पल लिएर चाहिँ नि हामी एउटा काउन्टर भन्ने एउटा एप जस्तो बनाउँ न, काउन्टर एप बनाउँ न क्लोजर्सकै एक्जाम्पल लिएर। अनि त्यसको लागि मैले यसमै एउटा फाइल बनाउँछु है त। फाइल भन्दा नि यो सबलाई मैले क्लोज गरेँ, अर्को एउटा फोल्डर बनाउँछु है त मैले यसमा। 14मा मैले 14मा अब बुझ्न सजिलो होस् भन्नको लागि क्लोजर्स एक्जाम्पल्स भनौँ न, एक्जाम्पल्स यो भित्र गएर मैले एउटा फाइल बनाउँछु है त, मेन CLOSURE closures.go भनेर गरेँ अनि प्याकेज मेन गरेँ अनि फङ्क मेन। अब क्लोजर्स अब के गर्छु भने मैले एउटा अघिकै त्यही फङ्सन अघि जस्तै सेम फङ्सन गर्छु मैले त। यसलाई के गर्नु, काउन्टरै भनौँ, फङ्सन काउन्टर भनौँ, फङ्सन काउन्टर। यसले चाहिँ के गर्छ त, फङ्सन रिटर्न गर्छ हो, अनि फङ्सन रिटर्न गर्छ, त्यसको टाइप चाहिँ नि इन्टिजर हुन्छ भनौँ। अर्को चाहिँ नि फेरि तिनवटा फङ्सन रिटर्न गर्छ यसले, फङ्सन त्यसले पनि के गर्छ त, इन्टिजर रिटर्न गर्छ, अनि अर्को फङ्सन त्यसले पनि इन्टिजर रिटर्न गर्छ। अब यो सब तिनवटा भ्यालु फङ्सन रिटर्न गर्ने भएले मैले यहाँ के गरेँ, यसलाई उसमा राखेँ त। के गर्ने त, यसलाई मैले तिनवटा भ्यालु रिटर्न गर्ने भयो, तिनवटा भ्यालु भन्दा पनि फङ्सन रिटर्न गर्ने भए फङ्सनलाई चाहिँ प्यारेन्थेसिसभित्र राख्ने तिनवटा फङ्सनलाई। अब के गर्छु भने त्यही अघि जस्तै सेम भ्यार काउन्ट यो जुन इन्टिजर टाइपको भयो is equal to 0 गरेँ मैले ल फर्स्टमा। अब के गर्छु भने एउटा इन्क्रिमेन्ट भन्ने एउटा बनाउँछु मैले, इन्क्रिमेन्ट कोलन अथवा इन्क्रिमेन्ट अथवा इन्क्रिज भनौँ न ल, increase CREAS increase colon is equal to function, अनि यसले चाहिँ के रिटर्न गर्छ त, इन्टिजर टाइपको रिटर्न गर्छ। यसले के गर्छ त, काउन्टको भ्यालु प्लस प्लस गरेर रिटर्न चाहिँ के गर्छ त, काउन्ट गर्छ, यो गरेँ है। त्यस्तै गरी अर्को डिक्रिजको लागि पनि यस्तै गर्छ, डिक्रिज भनेको अर्कोले चाहिँ काउन्टको भ्यालु चाहिँ डिक्रिज गर्छ है, यहाँ DECREASE decrease गरेँ, अनि यसमा चाहिँ काउन्टको भ्यालु चाहिँ घटाइदिन्छ यसले, अनि त्यही काउन्टले चाहिँ रिटर्न गर्छ है त, रिटर्न गर्ने। अर्को भनेको रिसेट भन्ने बनाएँ मैले। रिसेटले के गर्छ त, यसलाई नै कपी गरौँ, कपी गरेर रिसेटले के गर्छ भने रिसेट गरेँ मैले, रिसेटले चाहिँ के गर्छ त, काउन्टको भ्यालु चाहिँ नि 0 बनाइदिन्छ, अनि त्यही काउन्टलाई चाहिँ नि पठाइदिन्छ। अब हामीले फाइनली रिटर्न चाहिँ के गर्नु पऱ्यो, रिटर्न के के गर्नु पऱ्यो, इन्क्रिज रिटर्न गऱ्यो, त्यसपछि डिक्रिज गऱ्यो, कमा, त्यसपछि रिसेट गऱ्यो, रिसेट तिनवटा भ्यालु रिटर्न गरेको नि त हामीले यहाँ यो फङ्सनबाट। यहाँ माथि हेर्नु त, त्यही भएर तिनवटा भ्यालु। अब मैले यहाँ मेन फङ्सनबाट नि त्यसलाई कल गर्नु पऱ्यो है त। त्यो फङ्सनलाई कल गर्ने बेला के गर्नु पऱ्यो, यो फङ्सन कल गर्ने बेला तिनवटा भ्यालु नै रिसिभ गर्नुपर्ने छ नि त, तिनवटा फङ्सन होइन। त्यही भएर मैले के गर्छु भने सुरुमा इन्क्रिज भनेको लागि आइएनसी गरेँ, कमा, त्यसपछि डिक्रिजको लागि डिइसी गरेँ, अथवा यसलाई इन्क्रिमेन्ट भने पनि हुन्छ, इन फुलमा लेख्नु न, इन्क्रिमेन्ट गरेँ, कमा, त्यसपछि डिक्रिमेन्ट गरेँ, कमा, अनि रिसेट गरेँ त। यो उसले के गर्छ त, फङ्सन के हो त, काउन्टर हो नि हाम्रो, काउन्टर भन्ने छ नि त, काउन्टर भन्ने गरेँ। यसले तिनवटा भ्यालु रिटर्न गरेको छ। अब मैले के गर्छु भने प्रिन्ट गर्छु त, fmt.println, अनि पहिला इन्क्रिमेन्ट गर्छु। पहिला इन्क्रिमेन्ट गरेपछि के हुन्छ, वानले इन्क्रिमेन्ट हुन्छ। त्यस्तै गरी अब अर्को फेरि fmt.println गर्छु, फेरि इन्क्रिमेन्टै गर्छ अर्कोचोटि नि टू हुने भयो, यसलाई कल गर्नु पऱ्यो, त्यही भएर यो गरेँ। त्यसपछि fmt.println गरेँ अनि डिक्रिमेन्ट गरेँ। अब त्यसपछि fmt.println गरेँ, रिसेट गरौँ यहाँ, रिसेट गरिदिएँ यसलाई, println reset पनि छैन, REST reset गरेँ, रिसेट गरेँ। यसलाई रिसेटलाई यहाँ लिएर राखिदिउँ त। अब यसले कसरी काम गर्छ हेर्नु है त, बुझौँ पहिला, अनि त्यसपछि त्यसको उयो हेरौँला, आउटपुट हेरौँला है त। अब यहाँ हेर्नु त, मैले यसले के गर्यो त, तिनवटा फङ्सन चाहिँ रिटर्न गरेको भएर तिनवटा भेरिएबलमा मैले के गरेँ, त्यसलाई रिसिभ गर्नको लागि तिनवटा भेरिएबल राखेँ। यसले के गर्छ त, काउन्टर भन्ने फङ्सनले के के भ्यालु चाहिँ इन्क्रिज भनेको यो फङ्सन पुरै रिटर्न गर्ने भयो, यो यति फङ्सन रिटर्न गर्ने भयो, यो यहाँ आउने भयो होइन इन्क्रिजमा। त्यसपछि डिक्रिजदेखि यो फङ्सन पुरै रिटर्न गर्ने भयो आउने भयो हो। अनि रिसेटले चाहिँ नि यो फङ्सन रिटर्न गर्ने भयो, रिसेट भ्यालु चाहिँ नि हो। अब यसले के गर्यो हेर्नु है त, यो इन्क्रिमेन्ट गर्ने बित्तिकै के हुन्छ, सुरुमा जुन काउन्टरको भ्यालु कति थियो त, 0 थियो नि त। 0 गर्ने गरेको छ भनेपछि अब इन्क्रिमेन्ट गर्ने बित्तिकै वानले इन्क्रिमेन्ट गर्यो भनेपछि यहाँ यो गर्ने बित्तिकै यसको आउटपुट के आउने भयो त, 1 आउने भयो नि। अनि त्यसपछि यसले के गर्ने भयो त, फेरि इन्क्रिमेन्ट गर्यो नि त, फेरि अब 1 पहिल्यै थियो, अब के हुनु त यहाँ 2 आउने भयो। रिसेटले के गर्यो त, फेरि रिसेट भन्ने फङ्सनले के गर्छ त, काउन्टको भ्यालु 0 बनाइदिन्छ नि त। भनेपछि यहाँ आएर फेरि काउन्टको भ्यालु कति हो त, 0 भयो नि त हो। अब फेरि डिक्रिमेन्ट गरेका छौँ हामीले, डिक्रिमेन्ट गरेपछि के हुन्छ भनेको अहिले करेन्ट भ्यालु 0 थियो, अब त्यो रिसेटले के अरे डिक्रिमेन्टले के गर्ने भयो, यहाँ डिक्रिज भन्नेले 1ले चाहिँ नि के हो भने घटाइदिनु भयो नि त। भनेपछि 0बाट 1 घटेपछि के हुन्छ, -1 आउनु भयो। भनेपछि यस्तो आउटपुट आउनु पऱ्यो, 1 2 0 1 यस्तो आउनु पऱ्यो। अब हेरौँ त के आउँछ यसको। पहिले त्यो उसमा गएँ म, मेरो फोल्डरमा गएँ, cd 14, अनि के भनेपछि यसलाई रन गर्नु, गो रन, अनि के छ क्लोजर्स भन्ने छ। हेर्नु त 1 2 0 -1। फेरि मैले यहाँ चाहिँ नि फेरि यहाँ के गर्छु भने कपी गरेर यहाँ मैले इन्क्रिमेन्ट डिक्रिमेन्ट होइन, इन्क्रिमेन्ट गरेँ भने कति आन्सर आउनु पऱ्यो, 1 थियो, 1मा 1 इन्क्रिमेन्ट गरेपछि 0 आउनु पऱ्यो। अब हेरौँ त आउँछ कि आउँदैन। हेर्नु त 0 आयो नि त, 1 2 0 -1 0 1 2 0 -1 0। हो, यसरी हामी के गर्न सक्छौँ, क्लोजर्सको यसरी युज गर्न सक्यौँ भने क्लोजर्स फङ्सनभित्र चाहिँ अर्को फङ्सन, अनि जुन फङ्सनले चाहिँ के गर्छ त्यो आउटर फङ्सनमा जुन काउन्टर भन्ने आउटर फङ्सन भयो, आउटर फङ्सनको भेरिएबललाई के गर्न सक्यो त्यसले एक्सेस गर्न सक्यो, मोडिफाई गर्न सक्यो हो। यसरी हामी के गर्न यो यसरी क्लोजर्सहरू यसरी हामीले के गर्न सक्छौँ त डिफाइन गरेर त्यसलाई युज गर्न सक्ने भयौँ।
अब फङ्सनमा पढ्नुपर्ने हाम्रो अब अर्को एउटा टपिक छ है त, त्यो भनेको भेरियाडिक फङ्सन भन्ने छ है त। त्यो पनि यसमै गरौँ न, यही सेक्सनमा गरौँ न होइन। त्यसलाई मैले अर्को एउटा फाइल बनाउँछु, फोल्डर बनाउँछु पहिला। के भनौँ, 15, VARIADIC variadic function. अनि यसलाई एउटा फाइल पनि बनाउँछु त, PRIA variadic function, variadic र यसको फङ्सन डट गो भन्ने गरेँ। अनि यसमा गएर मैले प्याकेज मेन गरेँ, फङ्क मेन गर्छु। अब भेरियाडिक फङ्सन बुझ्नु भने मैले एउटा इक्जाम्पल गर्छु, त्यसपछि त्यो कन्सेप्ट बुझाउँछु। मैले के गर्छु, फङ्क एड टु भ्यालु भनेर गरेँ। जस्तो ए कमा बी इन्ट भनेर गरेँ, अनि रिटर्न भन्दा नि सिधै गर्छु त, म यसलाई प्रिन्ट गर्छु, यहीँ प्रिन्ट गर्छु, fmt dot println the sum of sum is भनेर सम is भने, अनि कमा दिएर ए प्लस बी गरिदिएँ। यसलाई मैले कल गर्छु है त, एड टु भ्यालुज भनेर गर्ने, मैले 12 दिएँ, 13 दिएँ। यो यसलाई रन गर्ने होइन नि त, मैले सिडी बाहिर आएँ, त्यसपछि सिडी हाम्रो के छ 15 हो नि, भेरियाडिक फङ्सन, त्यसलाई रन गर्नु गो रन भेरियाडिक फङ्सन, अनि भनेपछि टु कति आउनु त्यो सम is भनेर कति आयो 25 आउनु पऱ्यो है। मलाई तिनवटा नम्बरको सम निकाल्नु पऱ्यो अरे, तिनवटा नम्बरको सम निकाल्नु पऱ्यो अरे, एबी अनि कमा सी। यहाँ चाहिँ नि एड टु भ्यालु होइन कि एड थ्री भ्यालुज भनेर गर्ने, अनि ए प्लस बी प्लस सी गरेँ। यहाँ हेर्नु त फेरि एड थ्री भ्यालु भनेर गरेँ, अनि 10, 20, 30 भनेर गरेँ। हेर्नु 60 आयो नि त। अब मलाई के चाहियो भने मलाई चारवटा नम्बरको चाहियो भने फेरि अर्को फङ्सन डिफाइन गर्नु पऱ्यो। फेरि मलाई पाँचौँ नम्बरको सम निकाल्नु भने फेरि अर्को नम्बर अर्को पनि फङ्सन डिफाइन गर्नु पऱ्यो। हेर्नु हाम्रो रिक्वायरमेन्टहरू के भयो त, यो जति नम्बर पऱ्यो त्यही अनुसार हामीले फङ्सन पनि त्यतिहरू बनाउनु पऱ्यो। अब हामीलाई चाहिँ नि यो प्रब्लम भयो नि त, कतिवटा फङ्सन बनाउने त। अब मलाई 100वटा नम्बरको भ्यालु निकाल्नु पर्ला, सम निकाल्नु पर्ला। अब 100वटै नम्बरको 100वटै फङ्सन बनाउँदै जाने त्यसरी हो, त्यसरी नबनाउनु। त्यसको लागि चाहिँ एउटा सोल्युसन छ है। त्यो सोल्युसन भनेको भेरियाडिक फङ्सन हो क्या। भेरियाडिक फङ्सनले चाहिँ नि एनी नम्बर अफ आर्गुमेन्ट दिन्छ क्या। त्यो कसरी गर्ने हेर्नु है त। त्यसको लागि चाहिँ नि म यहाँ एउटा फङ्क भन्ने गर्छु है, ARIA भेरियाडिक फङ्क भनेर गऱ्यौँ है। यसले चाहिँ के गर्छ त, एनी नम्बर अफ आर्गुमेन्ट भनेको तिनवटा कोलन, हामी तिनवटा डट युज गरेपछि अब यसको डाटा टाइप के छ त, इन्टिजर टाइपको लिन्छ। अब के गर्ने भने अब सम निकाल्ने हो नि हामीलाई, सम निकाल्ने के गर्ने त, यो ए भन्ने चाहिँ केमा आएको छ, यो हाम्रो यो चाहिँ अब चाहिँ नि जतिवटा पनि भ्यालु दिन पायो क्या। अहिले हामी दुईवटा तिनवटा गरेको थियौँ, यसमा चाहिँ जतिवटा पनि भ्यालु दिन पायो। त्यसलाई भ्यालुलाई उ गर्नु पऱ्यो नि, सम निकाल्नु पऱ्यो नि त। त्यसलाई सबभन्दा पहिला के गर्छ मैले सम SUM some भनेको इन्ट is equal to 0 गरेँ फर्स्टमा समको भ्यालु, अनि त्यो लुप गर्थेँ है त मैले for a colon is equal to range of के को त ए को है। यसलाई भ्यालु गरौँ न, भ्यालु गरौँ, भ्यालु, अनि त्यसपछि भ्यालु अफ ए हो नि त, त्यो ए हो नि त। के भन्छ भ्यालु not use भएको छ। के गर्छ मैले sum plus is equal to value गरेँ मैले।
अनि रिटर्न के गर्छु त्यहाँबाट, रिटर्न भने प्रिन्टै गर्नु FMT dot print LN अनि the sum is भनेर गरेँ अनि कमा दिएर केमा सम गरिरहेको छु त मैले एस भन्नेमा। अब यही फङ्सन मैले कल गर्छु त, यो त्यस्तै छुट्टा छुट्टै फङ्सन बन्ने। यहाँ मैले के गर्छु त यहाँ हेर्नु त, अब मैले के गर्छु भेरिएडिक फङ्सन भनेर गर्छु। भेरिएडिक फङ्सन मैले सपोज मैले भ्यालु नै दिइनँ अरे, यसको एन्सर के आउनु पऱ्यो, भ्यालु देखाएन भने जिरो आउनु पऱ्यो नि त यसको एन्सर के आउँछ हेरौँ। यो फङ्सन हामी उ भइरहेछ होइन, त्यही भएर यसलाई पनि कमेन्ट गर्दैन, मैले यसलाई पनि कमेन्ट गरिदिएँ, माथिको पनि कमेन्ट। अब सब सेभ गरेर रन गर्छु है त मैले, के आउँछ हेरौँ है त। यो आउटपुट यसको जिरो आयो। सपोज मैले चाहिँ नि यसको ठाउँमा चाहिँ नि 1 10 10 कुद्यो भने यसको रिजल्ट के आउनु पऱ्यो, 10 आउनु पऱ्यो नि। अब हेरौँ है के आउँछ यसको, जिरो आइरहेछ हो। जिरो किन आयो भने अब यहाँ म भन्छु त, यहाँ मैले भ्यालु चाहिँ नि यो इन्डेक्स हुन्छ, मैले अगाडिको उसलाई चाहिँ मैले स्केप गर्नुपर्ने भएर कमा उ दिएँ, कमाले के अरे अन्डर स्कोर दिएँ त। अब हेरौँ है त, 10 आयो हो। मैले सपोज 20 दिएँ, कति एन्सर आउनुपर्छ, 30 आउनुपर्छ नि। हेरौँ, ए 30 आयो। मैले सपोज 4 30 30 दिएँ, तिनवटा भ्यालु दिएँ, 60 आयो नि। हो त्यसरी हामीले अब मल्टिपल भ्यालु जति पनि लिन्छ। मैले कति हेर्नु त, 50 दिएँ, 60 दिएँ, अथवा त्योभन्दा पनि मैले 1 2 3 4 5 10, मैले 10सम्म दिन्छु है त। 2 3 4 5 6 7 8 9, 10। ल 10 छ भ्यालु, 10वटा भ्यालु दिए पनि यसले काम गर्नु पर्यो है। हेरौँ त अब यस काम गऱ्यो नि, 1देखि 10सम्म मैले एड टु एड गर्दाखेरि फेरि जतिवटा पनि भ्यालु दिन सक्यो क्या यसरी। अहिले हामी के आएको थियौँ, अब दुईवटा मात्रै भ्यालु लिने भने दुईवटाको लागि मात्रै फङ्सन बनाउनु परेको थियो, होइन तिनवटा भने तिनवटाको लागि मात्रै बनाउनु, चारवटा भने चारवटाको लागि मात्रै बनाउनु। अब एउटै फङ्सनले चाहिँ नि जतिवटा भ्यालु चाहिँ नि हामीले जति दिए पनि यही फङ्सनले काम गर्ने भयो क्या, बुझ्नुभयो नि यसरी। यो चाहिँ हाम्रो के भयो त, यो भनेको भेरिएडिक फङ्सन भयो यो भयो। ल आजको लागि यति नै गरौँ होला।